सब्जीहरू भेला पाराइ हुँदैछ है। अनि कोकुलाई नदेखेको थुप्रो दिन भएको थियो हो। हाई कोकु।
हाई।
आँखा देख्नु हुँदैछ?
देख्दिनँ नि आँखा चिम।
भित्र चाहिँ पैसा चाहिँ ड्यामै छ नि फेरि है आमा। घुमेर आएर पनि फेरि आफ्नै लगानीमा लागिहाल्नुपर्छ यसरी हो।
है अहिले चाहिँ पानी परेको छैन र राम्रै छ वेदर यतिको भयो।
एक चोक्टा मासु लग्यो तपाईँको। मेरो गोजीबाट निस्केको हो।
3 घन्टा जस्तो चाहिँ रुगायो यसले है, 3 घन्टा। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। हामी चाहिँ अहिले चाहिँ डुलेर पनि घर आएर पनि घरको काम चल्दैछ है। अनि चाहिँ अहिले भने चाहिँ आज भने चाहिँ शनिबारको दिन है, त्यसले गर्दाखेरि पुरा कामकाज चल्दैछ, सब्जीहरू भेला पाराइ हुँदैछ है। अनि कोकुलाई नदेखेको थुप्रो दिन भएको थियो हो। हाई कोकु।
हाई।
आँखा देख्नु हुँदैछ?
देख्दिनँ नि आँखा चिम।
के गरेर अन्त के के आमा आँखा तिचुला छ है कोकुको, चामल केलाउनु हुँदै रहेछ।
नदेखि के टिप्नु, देख्छु र टिप्छु त।
हेर्नु ल यो हो र। ल अहिले भने चाहिँ अब चाहिँ के भयो अरे आपा मकै। अन्त चाहिँ हामीहरू चाहिँ यहाँनिर चाहिँ के गर्नु हुँदैछौँ भने चाहिँ आज भने चाहिँ बजारको सौदा चाहिँ के छ हँ?
माया लाग्दछ त देखाउनु।
ल यता देखाइदिनु त।
यस्तो हुन्छ सदामा,
आमाले चाहिँ सजना टिप्नु हुँदै रहेछ हो, आप्पाले झारिदिएको छ हौ।
त्यो त माया लाग्दो।
यो पहिलाको हो नि त, त्यही भएर आमा यस्तो भएको। यो लगाइ सजना तपाईँहरूलाई मनपर्छ कि पर्दैन? मनपर्छ भने चाहिँ अर्को हप्तादेखिको शनिबारीमा आएर किन्न सक्नुहुनेछ। यो छिपेको क्या, यो देख्न सक्नुहुन्छ हो। सब्जी भनेको चाहिँ यस्तै छ।
बासेपछि भालेहरूको पनि स्वर बढ्दो रहेछ है, सधैँ पो कराउँछ त।
ए हाम्रो भाले। ल यहाँ चाहिँ आमाले चाहिँ सजना बाँधिसक्नु हुँदैछ। आज चाहिँ विचारको लागि मात्रै लानुहुने अरे हो, भयो भने चाहिँ अर्को पालि चाहिँ छ नि यहीँ सजना।
लाग्छ होला है भन्नुहोस्।
ल हामी चाहिँ अझै अलिअलि छोडेको परेको सब्जी टिप्नु चाहिँ म चाहिँ हिँडिसकेको है, हेर्दै जानु होला।
के हो रातो यो?
झार भन्छु उयो झार। अहिले चाहिँ म र आमा चाहिँ राम्री राम्री भएर चाहिँ बजारतिर लागेको है। आज भने चाहिँ बहुत दिन भयो नि त शनिबारेको भ्लग नगरेको हो, त्यसले गर्दाखेरि म चाहिँ यहाँनिर आमा यता आमा निस्किसक्यो। योपालि भारी कम्ती कम्ती रहेछ र चाहिँ टाउकोमा बोक्नु नै परेन। अन्त चाहिँ
बेग भए त बेगमा हुन्छ नि।
खासमा चाहिँ किन गएको भन्ने चाहिँ नि अहिले भ्लग हेर्दै जान थाहा पाइहाल्नुहुनेछ हो।
लगेको
अलिक विश्वस्त विश्वस्त के भन्नु त आमा?
उतार्नुदेखि लिएर सबै आफ्नो गर्नुपर्छ नि।
भारी अहिले चाहिँ भारी यसरी बोकेको हो, कम्ती बेसी छैन फेरि,
कम्ती हो, बेसी भयो भने यो बोक्न
टाढै उठिरहेको छ।
यो बोक्ने, यो माथि त
हाल्नु यहाँ
त्यहाँ समाउनुपर्छ नि।
अहिले कमल कमल स्वेटर नै खोज्छु गरम भयो पुरा। ल हामी निस्केको आमा छोरी। आमाको यति मात्रै छ कि यहाँभित्र चाहिँ पैसा चाहिँ ड्यामै छ नि फेरि है आमा।
यहाँभित्र पनि ड्याम्मै छ।
घुमेर आएर पनि फेरि आफ्नै लगानीमा लागिहाल्नुपर्छ यसरी हो। अब भेटौँ ल अहिले।
घर त मजा आइरहेको थियो होला त्यो।
यहाँनिर हेर्नु होला, यी साँप पनि देखेँ हो, हामीलाई हेरिरहेको छ ऊ। यहाँ हेर्नु न, के भएको यो साँप त?
कमल मलाई देखेर अल्लाउनिन्छ हौ।
ए तिमीलाई देखेर अल्लाइन्छ ऊ गरुड वर्ग हो।
कुन त के बर्ख हौ यस्तो?
ल आउ त एकछिन साँप पक्र त लु, बारी बारी पक्र न लु।
कमल यहाँनिर साँप रहेछ है,
यहाँ हेर्नु न, साँप अल्लालिरहेको छ यहाँ हेर न।
नानी जोगाएर ल्याउनु नि उही छ ऊ।
यी के भएको यो साँप त?
मै गएको साँप छ यहाँनिर।
एकछिन यहाँ आउन बरी, म आइन्जेल चाहिँ। हो खोइ के छ खै फ्याँकिराख्थ्यौँ।
के छ हौ? भाग्दैन हौ, भाग्दैन।
ए के भएको?
म गएको ऊबाट जान्छु कि अन्त हिर्काएर पठाउनु न।
2 3 4 ढ्यान ट्यारा।
नगर्नु, नदेखाउनु न।
यो मान्छे चिन्नुभयो होला, को हो यो मान्छे भन्नु त?
कसलाई दिनु? तिनवटा राखेको कि दुईटा हौ, दुईटा राखेको।
ओइ यता हेर त, को हो यो मान्छे हेर्नु। घर आएर मिठाई लिन बहिनी, मिठाई त।
एउटा होइन अन्त तर धेरै छैन, यति हालेको छु।
यहाँ इदैको बिक्री हुन थाल्यो हो,
लु छिटो न ऊ पर्खिन मैले 2 वर्ष हुँदा दिएको 10 रुपियाँ बेचेको, अनि आज बनाएको र मनिषले 20 19 वटा लाग्यो नि त।
बोनी भइहाल्यो। यस नि के गर्नुभएको? अर्ग्यानिक अर्ग्यानिक हर्दी देख्न सक्नुहुन्छ। यसरी कुट्नुपर्छ नि त, त्यही कारण मोटो भएको मान्छेहरू यस्तो काम गर्नुहुन्छ अरे चाहिँ।
त्यही त के को बनाएको
मिठाईले मिठाईले मिठाईले।
आया हौ, मिठाई ल्याइदिनु ल शनिबारेको। उसले नि ल्याइ माग्दैछ, खोइ दिन्न।
हामी चाहिँ हिँडिरहेकै छौँ, हिँडिरहेका छौँ, हिँडिरहेकै छौँ है।
तिरेर उयो गर्दै कम्ती रहेछ।
आमाको हेर्नु न, तितेपाती सेयर गेम गरेको जस्तो देख्दैछ उयो। हेर्नु न सब्जी हो यो को।
पनि आउँदैन दिन।
ल यहाँ हाम्रो सामान। अब चाहिँ हामी बजार पुग्न लागेको हो, हेर्दै जानु होला। एकचोटि बजारमा गएर भेटौँला कि बाटोमा बिक्री हुँदा है।
मैले खाता त बेगमा हालेको थिइनँ। मैले बजार फेरि आउनु।
कोकु ल्याउनु हुँदैछ। कोकु के ल्यायो? नल्ली हाम्रो यहाँ पितुर्की देख्नुभयो होला, कति दिन भएको थियो यसलाई नदेखेको। के त हेर्दै तपाईँ? ए हेर्नु न, यो मन्दिर चाहिँ कुजे हुन आँटेको छ होइन। देखादे हात देखादे।
के भयो
यहाँ हामी चाहिँ अब सौदा बेच्नु चाहिँ अलमोस्ट सब फिनिस्ड हुन आँटे। सामानहरू चाहिँ बाटोमै बिक्री हुन्छ नि त हो है आमा। हुन्छ मन्दिरा चाल दिनु लागि बजारमा नपर्खेर माथिसम्म आएछ। अनि के भन्नु
बजारमा एक्लै हुन्छ नि त, साथीहरूसँग बस्छ।
बस्दै गर्न नि अनि सुमनको अगाडि।
जुत्ता जुत्ता 50 रुपियाँ जुत्ता भन्दै। ल बजारमा गएर भेटौँ अब चाहिँ।
दिइहाल्छ होला उता
यहाँनिर बजारमा छोरै यो मान्छे को?
के हो त्यो? हजुर सौदा के गर्नु अब?
यहाँ हामी अहिले हामी चाहिँ बसेको सौदा त सक्यो, को को एउटा यति नै।
एकछिन ल, पाउँछ कि म मागेर ल्याउँछु।
यहाँ हाम्रो किनीमा मात्रै बाटोमै सबै सकिहाल्यो। यो देवाको हो, कसरी गोटा अरे? 20। अझै 1 2 3 1 4 5 6 7 8 9 10, 2 रुपियाँ गोटा पर्दो रहेछ। यहाँ ऊ एक्लै दिएको दिएको एक्लै खाइछ है त्यत्रो।
ल बिमारे
अहिले चाहिँ हामी चाहिँ नाकबाट
पिरो तर मिठो।
मन्दिरले एक्लै खाएछ, मलाई राख्दैन।
ओ नारो त आउन न।
के गेम खेल्दैछस् भन् त?
Block building crazy, block building crazy, माइनक्राफ्टको उयो सस्तो भर्जन।
अब डिलिट गरिदिन्छु म, अब डिलिट गरिदिन्छु म। त्यो गेम नखेल्दिनँ भए मलाई चाहिन्छ ब्याट्री। चिन्नुहुन्छ होला, हराएको शनिबारेमा हराएको यात्री।
नगर्नु न हौ।
मेरो स्कुटीको ब्रेक फेल भयो भगवान्, ब्रेक फेल भयो नि हौ बिचारी।
के भयो अरे?
सफाश्रीको दिउँ ल,
किन गएको?
सफाश्रीको दिउँ ल।
आइसक्रिम खायो भने ज्वरो आउँछ, पुच्का खायो भने ज्वरो आउँछ। कस्तो गुड बोयहरू हो, वाउ।
यसले त आइसक्रिम खानु भनेको छ।
आइसक्रिम त खानु हुँदैन त, ज्वरो आउँछ।
यसले कस्तो सानो नानी जस्तै ललिपप।
खै खाइदिउँ त।
अँ नानी नै हो नि त हौ। पुच्का चाहिँ खानु हुँदैन। कस्तो गुड बोय रहेछ तिम्रो नाम चाहिँ? What's your name? Adarsh Rai.
मामीलाई लगिदिएको।
तिम्रो नाम चाहिँ आदर्श राई हो? कोही ए तिमी चाहिँ
थापा थापा। गुरु गुरु आदर्श थापा।
अर्णव
आलो गुरु आलो गुरु।
आरब। कस्तो गुड बोयहरू रहेछ हौ। घर चाहिँ कहाँ हो तिम्रो?
मलाई नि किन्नु। यो त हेरिदिइहाल्नु।
अलिक कमी झोलमा केही पुगेको छैन जस्तो छ हौ।
पानीपुरी पानीपुरी पुग्नेले पस्यो।
अलिक झोलमा केही पुगेको छैन नि। र अहिले भने चाहिँ हामी चाहिँ यहाँ शनिबारेमा चाहिँ मन्दिराको, ए मन्दिरा इधरको दिएको के गरिदिएको, टाउको दुख्यो अरे पुरा मसाज दोकान खोल्दैछस् क्या हो।
टाउको दुख्यो अरे हौ। अह टाउको दुख्यो।
यहाँ हामी चाहिँ यहाँ भाइले चाहिँ उयो प्यान्ट खोज्दैछ, साह्रै ठुलो छ त, ठुलो हुन्छ।
खै देखाउनु त, अलिकति लामै लाग्छ।
आम्मामा हेर न है नक्कली। लु नापेर देखा त, नापेर उभिएर नाप
हुन्छ
देखा न अब।
मैला आउँछ।
हुँदैन नाप्न, नाप्नु होइन, यसरी यसरी यता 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 हेर। ल शनिबारे बजारको हाल देख्न सक्नुहुन्छ है। अहिले चाहिँ पानी परेको छैन, राम्रै छ वेदर यतिको भयो। त्यत्रो लामो लाने दोकानेहरूको बिहे हेर्नु न, मजा छ। बिक्री हुँदैछ, सकेको किनेमा। फर्स्ट टाइम होला यत्रो 2:30 बजी नै सकेको आमाको सौदा हेर्नु न है। ल यहाँ उठाउनु थाल्यो अब चाहिँ हो। आज झन् चाहिँ सँगै घर जानु पाइने भयो। के गयो घर जानुपर्छ नि। खासमा चाहिँ म चाहिँ शनिबारे आउनुको कारण चाहिँ किनभने चाहिँ आयो थाहा पाइहाल्नु हुनेछ, भिडियो हेर्दै जानु थाहा पाइहाल्नु हुनेछ। यो मान्छेलाई लिएर आएको पुरा बदमास गरेँ नि त। ला पक्के सुन्नु न, के भन्छ इन्जेक्सनहरू लाउनु थियो, यस्तो भइरहेको छ हेर्नु न, यो ब्लडकै उयो छ होला नि के होला।
मलाई ज्वरो आयो नि हौ नाना। इन्भेस्टिगेसन गर्नुहुन्छ त पुरै।
फिलहालमा चाहिँ
के हान्ने बेला आयो नि।
वेस्ट गर्दैछु नि मैले 0.5। ओके देख्दिरहेछ नि।
इन्जेक्सन लाउनु लागि चाहिँ आएको होइन खासमा चाहिँ।
लाउने इन्जेक्सन त्यहाँदेखिको मुख दुखिरहेको
दुख्छ होला
मेरो त हात काम छ हौ।
यस्तो ब्लड टेस्टहरू पनि गर्दा हुन्छ त होइन। कुन चाहिँ उयस गर्नुपर्छ अङ्कल? यो ब्लड टेस्ट चाहिँ गर्नु पऱ्यो भने ब्लड चेक गर्नुको लागि चाहिँ अब यस्तो के भन्छ ब्लडहरू मैलाहरू त्यस्तो के हुन्छ नि, के हुन्छ त्यसको टेस्ट चाहिँ? सिबिसी हुन्छ, कतिहरू पर्छ यस्तो सोधिराखेको। अहिले चाहिँ इन्जेक्सन मात्रै लगाउनु फिलहालमा चाहिँ गाइस है।
नाना हेर्नु न एकपल्ट दिक्क
पो सुई लाउँदैछ नानाले। के हो डुलिरहन्छस् त दिप्सन मात्रै दोकानमा? जाँदिन, मेरो स्कुटी हेर्न अन्त। बहिनी गौतमको गाडी हेर्नु ल। गौतमको गाडी चिन्छौ? चिन्दैनौ तिमीले।
अब हामी गएको त सायद।
इन्जेक्सन यस।
नाना
मरद जस्तो मान्छेलाई पनि डर लाग्छ है इन्जेक्सनदेखि चाहिँ। लु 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 ओए हेर्नु त लान ला एक चोक्टा मासु लग्यो तपाईँको। आँटिलो छ है जेसुकै भन्यो नि।
आउनु कसले हानिदिन्छु बस्नु।
नाना चाहिँ आँटिलो छ नि। मन्दिरा चाहिँ एकदम सेफ हो, केही गर्नु जान्दैन, केही गर्नु जान्दैन मन्दिरा चाहिँ।
भन्नु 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 भन्नु।
डर छुरी नि सबमा डराउँछ।
अरू
अरू के हुन्छ? तिमी सामु हुन्छौ जब दुख्छ मुटु।
गाइस दुख्दो पो रहेछ त, दुख्दो दुख्दो
के भयो अरे?
दुख्यो इन्जेक्सनले।
मलाई नि त ज्वरो आउला जस्तो भइसक्यो नि हौ। खोइ
यस
सायद त्यो मासु कालो भएर क्या नदेखेको। साँच्ची त मासु कालो भएर नदेखेको तपाईँको, नत्र भने दाग देख्नुपर्ने हो नि। नाना
यसले के भिडियो गर्दैछ सबै सुनाउनु। हेलो मुस्कान।
नाना नाना त्यो मासु तपाईँको कालो भएर नदेखेको नि, नत्र भने त देख्थ्यो ला। सरी। कस्तो लाग्यो? मैले लगेको जग्गा चाहिँ अहिले नि बेस्टै हुन्छ नि फेरि।
इन्जेक्सन लगाउँदा चाहिँ दुखेन कि, तर लगाइसकेर हेभी दुख्दैछ नि।
अब इन्जेक्सन लगाएर चाहिँ पान खुवाइदिएको फकाउनु लागि मैले किनिदिएको है गाइस, त्यही पनि 20 रुपियाँ।
इन्जेक्सनले फाप्दैन नि त मलाई। पैसा यी मैले बोकिरहेको छु।
अब त्यो त मैले दिएको कुरा हो नि त, मैले दिएको कुरा हो त्यो पैसा त मेरो गोजीबाट निस्केको हो। प्लिज राँची लानुपर्छ जस्तो छ यो मान्छेलाई चाहिँ, कसैले मद्दत गर्नुहोस् मलाई।
सौदा सकेर नि बसेर काँक्रा पो खानु थालेछ। आज चाहिँ छिटो बिक्री भएको अरे, गाडी भेटेन, गाडी पर्छ। आमाहरूलाई चाहिँ यहाँनिर हालेर चढाएर पठाइदिएको हो। हामी चाहिँ एकछिनबाट जाने। हामी चाहिँ यसको वेटिङले गर्दाखेरि ढिलो हुन्छ जस्तो छ हो।
जाउँ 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 जाउँ। ओ सक्यो सक्यो हाम्रो नि। ल आज भने चाहिँ यस्तो रिग्रेट पारेछ कि यो केटाले मलाई।
अँ चुप भन्छ यसलाई।
यहाँ हेर्नु होला है, 10 रुपियाँको करेन्ट दिएर फकाएर चाहिँ
चिन्दिनँ म, चिन्दिनँ म कसैलाई।
शनिबारे उठ्ने बेला भइसकिसक्यो होइन, तर हामी चाहिँ अहिले शनिबारेमै छौँ। एकदम अघि लगाएको इन्जेक्सनले ज्वरो आउला आउला जस्तो भएर यहाँ सिकस्त भइ नै आँटेको छु। यसले रुङ्गाएको रुवाएको छ, किन रुङ्गेको भन्ने चाहिँ भन्दिनँ म, सिक्रेट कुराहरू सिक्रेट।
सिक्रेट ल, सिक्रेट कसलाई नभन्नु ल। मेरो स्कुटीको ब्रेक फेल भएको थियो दुइटा, कसलाई नभन्नु, सिक्रेट हो ल यो चाहिँ।
ल यो चाहिँ सिक्रेट हो ल।
कस्तो बनाउनु भयो?
फाइनली पर्खेको 2 घन्टा बादमा चाहिँ यहाँनिर दादाले स्कुटी बल्ल बनाइदिनु थाल्यो है। अब भने चाहिँ हामी चाहिँ घर जानु पाइन्छ कि भनेको, खोइ अब यसको भरै छैन। यसले गर्दाखेरि कति सौ रुपियाँ सकिसक्यो मिठाई किनेर खाएको खाएकै गरेर।
मैले पो किनिदिएको त। 10 दिएन
के सुन्नु परेको हौ, के सुन्नु परेको यहाँनिर उयो होइन, छ्या भिखारी भिखारी बेहोरा भिखारी बेहोरा नदेखा न हौ, भयो त हौ।
दिएन छ तेरोमा दिनौ। केटाहरू त हो नि, हाम्रो केटाहरू त हो, के हुन्छ अन्त? हाम्रो केटाहरू त हो नि, के गर्छ?
अघि त्यत्रो दिएँ त हौ मैले बिस्कुट, कस्तो हेर मागिदिएको।
अहिलेसम्म मिठाई कसले खिलाएर गयो? बेसी गर्नु त।
ल चाट।
छि,
आज चाहिँ हामी चाहिँ घर पुग्ने।
I am not that much गरिब। कस्तो ह्यान्डसम दिएको मलाई त यार, म त जन्मिँदा यस्तो ह्यान्डसम थिएँ क्या हौ म।
अब चाहिँ घर जानु नि रात पऱ्यो, विकलले घरमा गएर भात पकाइदिन्छ त होला नि।
हाम्रो घरमा खुवाएर पठाउँछु, भात चाहिँ पकाउँदिनँ। राम्रै छ त भन्नु।
फाइनल्ली हाम्रो विकलको धन्दा पनि बनिएर चाहिँ घर जानु पाएर शान्ति लाग्दैछ। 3 घन्टा जस्तो चाहिँ रुङ्गायो यसले है। 3 घन्टा रुङ्गेन, रुङ्ग्यो नि।
रुङ्गे रुङ्गे।
कहाँ गएको यहाँ
ऊ
अब यो फेरि कहाँ हाल्नु?
अब तपाईँ घर जाने हिँड्दै, यहीँ भयो जाने हिँड्दै अघि
बिचमा पक्रि। चल भाइ चल भाइ, जान्छ स्कुटीमा?
यहीँ
छैन त्यस्तो साह्रो त खै भत्कम।
नगर्नु न हौ।
ल हाम्रो सिलिन्डर छ अरे, अब चाहिँ यसलाई लिएर जानुपर्ने। हिँड्छ र।
ल मेरो उयसमा मुखमा उयस मैला लागेको होला नि हौ। ऊ यहाँ हेर्दैछ मलाई त कस्तो देख्दैछ मलाई भनेर।
यत्रो पऱ्यो नि रिक्सो। ल चाहिँ घर जाने, अनि अहिले अब भेट्ने होइन, घर पुगिहालिन्छ। स्कुटीमा चाहिँ त्यो अलिकति नजिकसम्म पुगिन्छ होला मात्रै हो कि। ल देख्न सक्नुहुन्छ यो हो हाम्रो बाटो, भेटौँ ल अहिले।
न त धेरै फाइदा चाहिँ छैन।
यसले भने चाहिँ आज रात पाऱ्यो मलाई होइन, यसले गर्दा हो यो सब कारनामाहरू। ल bye bye, see you next vlog. छ्या तेरो त्यो पिन चाहिँ। ल अब भने चाहिँ हामी चाहिँ यहाँदेखि उता फेरि बोकाइ त्यही हो मेरो धन्न विकल यहाँसम्म भयो बोक्दियो। अब भने चाहिँ घर जाने अनि भेट्ने है त ल, किनभने यसलाई काँधमा बोक्नुपर्छ कि, त्यही भएर मुस्किल पर्छ नि त। अहिले भने चाहिँ घर आइपुगेर पनि है बसेको, अब चाहिँ भिडियो एडिटिङतिर। आजको भिडियो चाहिँ यस्तै भयो। घर आउँदा आउँदै रात पनि पऱ्यो, सौदा त दिउँसो बिक्री भएको थियो र पनि ढिलो भइहाल्यो है, के गर्दा के गर्दा। यहाँनिर हात सुन्निएर पनि यत्रो भयो, अब यसलाई यसो सेकताम गर्नुपर्छ हो। यति भन्दै आजको भिडियो कस्तो लाग्यो? अब भिलेज लाइफ भ्लग चाहिँ यस्तै सुरु हुनु थालेको छ है, अब यस्तै भिडियोहरू आउँछ भोलिदेखिको। आजको भ्लग मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। यति भन्दै भेटौँला फेरि अर्को भ्लगमा। Bye bye, see next vlog.